नमस्कार, एपी टक टाइममा स्वागत छ। म रूपा खड्का। अदालती काम कारवाहीमा विभिन्न प्रश्नहरू उब्जन थालेका छन् पछिल्लो समयमा। विशेष गरेर लोकतान्त्रिक राज्य प्रणालीमा व्यवस्थापिका अर्थात् संसद, कार्यपालिका अर्थात् सरकार, न्यायपालिका अर्थात् अदालत बेग्ला बेग्लै र सो अधिकार प्रदत्त निकाय पनि हुन्। तिनै निकायको काम, कर्तव्य र अधिकार फरक फरक हो र हुनुपर्ने हो। तर नेपालमा त्यस्तो किन भइरहेको छैन? विशेष गरेर आज प्रतिनिधि सभाको बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 बैठकमा प्रस्तुत हुने सम्भावित कार्यसूची पनि छ। यो विधेयक अगाडि बढेमा यसले पार्न सक्ने प्रभाव कस्तो हुन सक्ला? र राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरी संसदमा फिर्ता पठाएको नागरिकता ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाबाट पुनः बहुमतले जस्ताको तस्तै पारित भएपछि अब यो विषय कसरी अघि बढ्ला? कतै नागरिकता विधेयकलाई दलहरूको आगामी निर्वाचनमा एजेन्डा बनाउने सम्भावना त छैन? पछिल्लो अवस्थामा न्यायालयमा देखिएका बेथिति, पेचिलो बनेको नागरिकता विधेयक, त्यस्तै नेपालमा मानव अधिकारको अवस्था, यिनै विषय आज हामी एपी टक टाइममा समेट्नेछौँ। र हामीसँग हुनुहुन्छ न्यायका लागि मानव अधिकारका संयोजक, मानव अधिकार कर्मी एवं अधिवक्ता इन्द्र अर्याल। स्वागत छ सर यहाँलाई कार्यक्रम AP talk टाइममा।
Thank you very much. धन्यवाद।
पछिल्लो समयमा धेरै विषयहरू छन् यहाँहरूसँग जोडिएको, यहाँहरूले हेर्ने, यहाँहरूले दैनिक रूपमा सुन्ने, आफूले गर्ने काममा पनि पर्छ यी विषयहरू। यद्यपि मैले सुरुवातमै जोडेँ नै, जुन प्रतिनिधि सभाको बैठकमा आज यो विधेयक पेश हुने कार्यसूची पनि रहेको छ, सम्भावित छ, के हुन्छ त्यो हेर्न नै बाँकी छ। यदि यो विधेयक अगाडि बढेमा यसले द्वन्द्व पीडितहरूको घाउमा केही हदसम्म मलम लगाउन सक्छ कि सक्दैन? यहीबाट सुरु गरौँ।
हामीले सरकारले पेश गरेको संशोधन विधेयकलाई राम्रोसँग नजिकबाट हेरेका छौँ र अहिलेको वर्तमान कानुन मन्त्री चाहिँ यो प्रक्रिया टुङ्ग्याउन, अब न्याय दिन भन्ने चाहिँ उहाँहरूको शब्द छैन, यो प्रक्रिया टुङ्ग्याउनका लागि चाहिँ संसदभन्दा बाहिरबाट मन्त्रीमा नियुक्ति भएर 6 महिने मन्त्रीमा नियुक्ति भएर आउनुभएको हो। र सबभन्दा सजिलो चाहिँ मलाई के लाग्छ भने विधेयकभित्र पस्नुभन्दा अगाडि कसैले चाहिँ कसैलाई घात गर्नु छ भने त्यो सबभन्दा नजिकको मान्छेलाई प्रयोग गर्न सक्यो भने त्यो घात गर्न सजिलो हुँदो रहेछ। मैले अहिलेको कानुन मन्त्रीलाई मन्त्री बनाइरहँदाखेरि त्यो अनुभव गरेँ। उहाँ हामीसँगै तपाईँको चाहिँ मानवाधिकार उल्लङ्घनका विषयहरूमा मुद्दा लडेको मान्छे, मानवाधिकारका विषय उठाएको मान्छे, सङ्कटकालीन न्यायलाई तपाईँको चाहिँ उचित टुङ्गो, हामीले चाहिँ टुङ्गो भन्दैनौँ होइन, उचित टुङ्गो, जस्टिस, न्यायसहितको टुङ्गो लगाउनुपर्छ भनेर अङ्कमाल गरेको हिँडेको मान्छे, पीडितले पनि उहाँमाथि भरोसा गर्ने भए।
हजुर
अब उहाँलाई नै मन्त्री बनाइदिइसकेपछि एक हदमा केही समय एउटा भ्रम पनि सिर्जना भयो। अब बन्दीजी मन्त्री हुनुभयो, उहाँ सङ्क्रमणकालीन न्यायको जानकार पनि हो र उहाँ सँगसँगै चाहिँ मुभमेन्टमा पनि हुनुहुन्थ्यो भनेपछि उहाँले पक्कै पनि जस्टिस दिने गरी चाहिँ ऐन संशोधनका लागि प्रस्तावहरू ल्याउनुहुन्छ भन्ने एउटा मान्यता रह्यो।
हजुर।
र हामी पनि उहाँको इन्भाइटेसनलाई त्यही मानेर स्वीकारेर गयौँ पनि उहाँका मिटिङहरूमा। दुई तिनवटा मिटिङ गइसकेपछि उहाँमा छट्टुपन चाहिँ क्लियर देखियो। देखेपछि म चाहिँ व्यक्तिगत रूपमा अनि मिटिङमा जान छोडिदिएँ, म आउँदिनँ भन्थेँ। त्यसपछि
होइन, केही अधिवक्ताहरूसँग उहाँको चाहिँ एउटा व्यक्तिगत किसिमको पनि समस्या भएको कारण पनि यस्ता विषयहरू आएको भनेर पनि आरोप लाग्ने गरेको छ।
त्यो त हामीलाई मतलब भएन। अब हामीसँग चाहिँ जसले यो सङ्क्रमणकालीन न्यायलाई नजिकबाट हेरेका छौँ, यो मुभमेन्टमा छौँ, अब जस्तो मेरो भन्नुहुन्छ नि उहाँसँग मेरो कौन सा के चाहिँ समस्या छ र? केही समस्या त छैन, कसैको छ भने उसैको होला जो। तर मलाई लाग्छ यो मुभमेन्टमा सँगै भएका साथीहरू कसैको पनि उहाँसँग व्यक्तिगत वैरभाव चाहिँ छैन।
हजुर, अब गोविन्द बन्दी कानुन मन्त्रीमा आउनुभन्दा अगाडिकै विषयलाई पनि हामी जोड्न सक्छौँ नि त।
हामीसँग मित्रता नै छ।
लामो समयदेखि आयोग छ होइन, तर आयोगले चाहिँ प्रभावकारी ढङ्गले अझै पनि पीडितको पक्षमा काम गर्न नसक्नुको कारण भनेको चाहिँ मेन हामीले दोष लगाउन सक्ने स्थिति कसलाई छ?
यस्तो छ, राजनीतिक यो मुद्दा जताबाट जोडिँदाखेरि पनि एउटा राजनीतिक नेतृत्वहरूको कमिटमेन्ट हुन्छ नि होइन, न्याय दिनैपर्छ भन्ने एउटा मान्यता उहाँहरूमा छलछाम बेगरको। आजसम्मको उसमा चाहिँ के पाउनुहुन्छ तपाईँले भने प्रचण्डलाई भेट्नुहोस्, शेरबहादुर देउवालाई भेट्नुहोस् होइन, ओलीलाई भेट्नुहोस्, जसलाई भेट्नुहोस्, उहाँहरू के भन्नुहुन्छ भनेदेखि हामीले धेरैपल्ट कुरा गरेका छौँ नि यो विषयमा त, उहाँहरू के न्याय दिनुपर्छ भन्नुहुन्छ। तर न्याय दिने कसरी भन्दाखेरि संशोधन विधेयकमा के आउँछ भने उता विशेष अदालतले गरेको फैसला अन्तिम हुने, पुनरावेदकीय अधिकार पनि नहुने भनेको न्याय चाहिँ सरकारले तपाईँको निगाह गरिदिएको जस्तो क्या, तिमीलाई एकचोटि ट्रायल गराइदिइहाले, अब दोहोरो आउँछ त्यो मुद्दा चल्यो भने चाहिँ।
त्यसबाट जे निर्णय भयो त्यसलाई मान्न भन्ने जस्तो भयो। हजुर हजुर हजुर
तर त्योभन्दा अगाडि के गरियो भनेदेखि त्यसलाई वर्गीकरण गर्दाखेरि चाहिँ हत्यालाई, त्यसपछि गएर जबरजस्तीकरणीलाई, त्यसपछि अपहरणलाई र यातना, चारवटालाई चाहिँ तपाईँको चाहिँ क्रूर अमानवीय मुद्दाहरू भनेर भन्यो होइन।
गम्भीर मानवाधिकार उल्लङ्घनका मुद्दाहरू भन्यो भन्दा पहिला सर्वोच्च अदालतले 9वटा मुद्दालाई तोकेको थियो, उहाँहरूले घटाएर अहिले 4वटामा ल्याउनु भयो, सर्वोच्च अदालतको आदेशभन्दा बाहिर भन्नुभयो एउटा। दोस्रोलाई आदेश त आफ्नो ठाउँमा छ, त्यसको बारेमा अर्को डिस्कस गरौँला। तर त्यसमा पनि के गर्नुभयो उहाँहरूले भने गम्भीर मानवाधिकार उल्लङ्घन क्रूर वा मानवाधिकार उल्लङ्घन भनेर केलाई राख्नुभयो? हत्यालाई, अपहरणलाई, जबरजस्तीकरणलाई र यातनालाई भनेको। कोही मान्छेले अर्को मान्छे मार्दाखेरि त्यो मर्ने मान्छेले इन्जोय फुल मर्छ र हामीलाई लाग्छ त्यो? त्यसलाई क्रूर हुन्छ कि हुन्न? मार्ने काम क्रूर हुन्छ कि हुँदैन? होइन? कसैलाई जबरजस्ती करणी गर्दा हाँसी हाँसी जबरजस्ती करणी हुन्छ त, त्यसलाई क्रूर अपराध हुन्छ कि हुँदैन? अब यातना दिँदा के तपाईँको रमाइलो मानेर यातना लिइरहेको हुन्छ, दिइरहेको हुन्छ त, यसै क्रूर छ त, होइन त? अनि अपहरण गर्दा म तिमीलाई साथी अपहरण गर्छु भनेर अँगालो हालेर कसैले अपहरण गर्छ त? गर्दैन नि त, होइन? जबरजस्ती नै गर्छ नि त। भनिसकेपछि त्यो घटनालाई वा राखेर क्रूर गम्भीर मानवाधिकार उल्लङ्घन वा मानवाधिकार उल्लङ्घन भनिदिएपछि गम्भीर मानवाधिकार उल्लङ्घनमा चाहिँ माफी मिना हुने छैन भनेर तलतिर चाहिँ दफा 26(2) ले परिभाषा गर्यो, होइन, संशोधन विधेयकको। तर अब यहाँ वा भन्ने शब्द राखिदिइसकेपछि भोलि तपाईँको व्याख्या गर्दा के सहिलो हुने भयो भने सबैलाई त्यो वाभन्दा पछाडि राखिदिएपछि सबै मुद्दाहरू चाहिँ माफी मिना हुन लायक हुने गरी उहाँहरूले बठ्याइपूर्वक एक शब्द राख्नुभयो वा, होइन?
राजनीतिक दलको पनि यसमा हालीमुहाली जस्तो देखियो होइन, आफूहरूको बचाउकै लागि चाहिँ।
क्लियर छ, क्लियर छ। राजनीतिक दलहरू कतिसम्म तपाईँको चाहिँ ऊ छन् भनेदेखि निकृष्ट बुद्धिका छन् भने राजनीतिक दल तत्कालीन विद्रोही, तत्काल सरकार सम्हाल्ने या सुरक्षा प्रमुखहरू, होइन, उहाँहरूलाई कस्तो छ भने कम्तीमा पनि मानवाधिकार उल्लङ्घन गरेका घटनाहरू, कम्तीमा पनि व्यक्तिगत इगोका लागि मान्छे मारेका घटनाहरू त्यो पनि छन्, छैन र? तपाईँको चाहिँ यो द्वन्द्वसँग कुनै संलग्नता नभएको व्यक्तिगत इगो, होइन, गाउँमा घरमा आठौँ कुलो पानी कसको बाख्राले मकै खायो त्यो विषयले तपाईँ मान्छे मारेका छन् नि, छैन र? होइन? कुनै काहीँ नातो सम्बन्ध नभएको मान्छेलाई पनि मान्छे मारेका छन्। तपाईँको चाहिँ कुनै सुरक्षाकर्मीले कसैका छोरी चेली बलात्कार गरिदिएर अनि उसले द्वन्द्व समाधान गर्नुपर्छ भन्ने राज्यको सिद्धान्त त थिएन होला नि त, तपाईँ हामी मान्छौँ र, होइन त? कसैको छोरी चेली बलात्कार गरिदिएर तपाईँको चाहिँ अनि उसको द्वन्द्व चाहिँ तपाईँको सम्पन्न हुन्छ भन्ने या उसको आन्दोलन सम्पन्न हुन्छ भन्ने मान्यता थिएन होला। भनिसकेपछि मैले चाहिँ पटक पटक के भन्ने गरिरहेको छु भने क्रूर अमानवीय व्यवहार गर्ने व्यक्तिहरूले तपाईँका नेतृत्वलाई ढाँटेर गरेको, त्यसकारण तपाईँलाई पनि बेइमान गरेको, जो मान्छे उप अपराध गर्यो त्यो त यसै गर्यो, कानुनीय दण्डनीय छ। तपाईँहरूलाई पनि नेतृत्वलाई पनि के भयो भने तपाईँको नीति निर्देशनभन्दा बाहिर गएर अपराध गर्ने व्यक्तिलाई जोगाउन नखोज्नुहोस्। त्यो हिजो तपाईँलाई बेइमान गर्ने मान्छेले फेरि फेरि पनि बेइमान गर्छ।
तर सीमित राजनीतिक दलले त्यसलाई जोगाउन खोजे पनि त अन्य पनि त दलहरू छन् नि त होइन, त्यहाँनिर यो विषय त अब बहसमा आउँछ नि त यसपछि विधेयक अगाडि बढ्यो भने त।
यस्तो छ, कुरा के छ भनेदेखि र अब बहुमतले विधेयक पारित हुन्छ, होइन, त्यसमा क्लियर छ। मलाई लाग्छ यो यसमा संशोधन भएर केही पनि आउँदैन अब। त्यसकारण हामीले चाहिँ 24 बुँदे उहाँहरूलाई कानुन मन्त्रालय राय पनि दिएका थियौँ। अनि हामीले के भनेका छौँ भने यी लगायतका व्यापक घटनाहरू, पुनरावेदकीय अधिकारका घटनाहरू, क्रूर अपराधका कुराहरू, इन्भेस्टिगेसनका कुराहरू, इन्भेस्टिगेसनमा के छ भने रेगुलर इन्भेस्टिगेसन चाहिँ क्रिमिनल केसमा तपाईँको रेगुलर इन्भेस्टिगेसन हुँदैन, त्यो पनि यत्रा दिन पछाडि कयौँ वर्ष पछाडिको इन्भेस्टिगेसनमा आयोग आफैमा इन्भेस्टिगेसन त होइन, सत्य निरूपण आयोग हो, त बेपत्ता छानबिन आयोग हो, तर तपाईँको मुद्दा चलाउन चाहिँ रेडी गराउने हैसियतको आयोग त त्यो त होइन, त्यो म्यान पावर त छैन, त्यो ट्रेन पनि छैन, होइन? त्यो भनेको त रेगुलर इन्भेस्टिगेट जसले गर्छ उसले गर्ने हो। अब तपाईँको आयोगले गरेको सिफारिसमा चाहिँ महान्यायाधिवक्ताले डाइरेक्ट 6 महिनाभित्रमा मुद्दा चलाउने कि नचलाउने निर्णय गर्ने, चलाउने भनेर निर्णय गर्यो चल्यो, नचलाउने भन्नै परेन, चुप लाएर बस्यो भने चल्दै परेन। हेर्नुहोस् त्यो हदम्यादले के गर्ने भयो, तपाईँको चाहिँ जघन्य अपराधहरूमा हामी चाहिँ हदम्यादविहीन भनेर यता दगुरी राखेका छौँ, जस्तो ज्यान केसमा कहिले हदम्याद छैन नि भने यसले हदम्यादको बन्देज कसरी लगाउन सक्छ कि? ज्यान केसमा त सहीले पनि इन्भेस्टिगेसन गर्न सकिन्छ एउटा, अर्को हदम्यादमा बन्देज लगायो, हदम्यादमा बन्देज लगाइयो भनेको त के हो भने यो चाहिँ ललिपप देखाएर भित्र तपाईँको पोइजन हालेको ललिपप केटीकेटीलाई खान दिएपछि के हुन्छ, मर्छ भनेको। यो संशोधन विधेयक चाहिँ अघिल्लो पटक शेरबहादुर तमाङले एउटा विधेयक ल्याउनु भएको थियो, होइन, हरिफ्यालहरूको चाहिँ उसमा सक्रियतामा उहाँ महान्यायाधिवक्ता हुँदाखेरि त्यो विधेयकमा भएका एउटा दुईवटा विषयहरूलाई हामीले चाहिँ यो चाहिँ असन्तुष्टि हो, बाँकी कुरा ठिक छ भनेर दुई तिनवटा कुरालाई उठाउनु परेको थियो। त्यो कुरामा पनि उहाँहरूको आफ्नो तर्क थियो, तर हामीले भनेका कुराहरूमा त्यत्रो डिनाइ थिएन जति अहिलेको कानुन मन्त्रीले डिनाइ गर्नुहुन्छ।
हजुर,
उहाँ चाहिँ सिधासिधी के भन्नुहुन्छ भने यतिसम्म ल्याउन पनि मैले उहाँ आर्मी पुलिस कत्रो चाहिँ मनाएर ल्याएको छु, मनाउनुहोस् कि नमनाउनुहोस् के मतलब छ, परिणाम त तपाईँको पीडितले त न्याय पाउने कुरा हो नि, तपाईँले मनाउनु नमनाउनु कसलाई मनाउनु जरुरी छ र यहाँ?
तर यसमा हुने चाहिँ के रहेछ, जस्तो गोविन्द बन्दीलाई सङ्क्रमणकालीन न्यायको पक्षमा लड्ने व्यक्ति हुन् भनेर धेरैले लिने गरेका थिए। केही समय अगाडिलाई हामीले विगतलाई फर्केर हेर्ने हो भने उहाँको इतिहासले केही हदसम्म त्यो कुरालाई दर्शाउँछ पनि।
मैले अघि नै मानिसकेँ।
यद्यपि यो ठाउँमा आइसकेपछि मान्छे परिवर्तन हुन्छ कि के हुन्छ त?
यस्तो छ, यहाँ आएकै किनभने पीडितलाई बेइमानी गरेर यो समस्या म राष्ट्रिय अन्तर्राष्ट्रिय सबैका मुख बुझो लाग्ने गरी, किनभने हामी पनि सँगै हिँडेको सहकर्मीहरू हुन्छौँ, हामीलाई पनि भन्दाखेरि हामी नि कन्भिन्स हुन्छौँ भन्ने उहाँलाई भ्रम एउटा उहाँलाई इन्टरनेसनल रूपमा उहाँ चाहिँ तपाईँको धेरै लिङ्क भएको जस्तो हाम्रो त्यो खालको लिङ्क छैन। र मेरो भन्नुहुन्छ भने मेरो उहाँको जस्तो इन्टरनेसनल लिङ्क भएको मान्छे होइन म, होइन। तर उहाँलाई के भ्रम भने फेरि इन्टरनेसनल रूपमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा जुन चाहिँ योसँग चासो राख्ने स्टेक होल्डरहरू छन् उनीहरूलाई पनि म कन्भिन्स गर्न सक्छु, यो भ्रममा राख्न सक्छु भन्ने उहाँलाई त्यो एउटा कन्फिडेन्ट, हेर्नुहोस् त्यो उहाँको विश्वास। अनि नेताहरूलाई पनि उहाँले के कन्फिडेन्ट बनाउनु भयो भने शेरबहादुर के भन्छ प्रचण्डलाई पनि समस्या के थियो भनेदेखि यिनै यिनै मान्छेहरूले सधैँ हामीलाई अड्काए, उहाँलाई त कसलाई कारवाही गराउनु छैन नि त, कारवाही गरेर आफ्नो साइज घटाउनु पनि छैन, कारवाही गर्दा गर्दा आफै हातमा आइपुग्ने हो कि त्यो पनि त हुनसक्छ नि कुनै दिन। हामीले आज कसैको न्यायको कुरामा इन्भेस्टिगेसनका कुरामा बोल्नु जरुरी छैन, किनभने म एउटा प्रोफेसनल मान्छे हुँ, हामीले तपाईँको चाहिँ त्यो अगाडि नआएसम्म भन्दैनौँ होइन। भनिसकेपछि त्यो खतरा मोल्न किन पऱ्यो उहाँले है। अनि उहाँलाई पनि के लाग्यो, मैले सुरुमै भने सबभन्दा नजिकको मित्रलाई तपाईँको दुश्मन बनाइदिएपछि उसले के गर्छ, नजिकबाट छुरा घोप्छ। बन्दीजीलाई तपाईँको ल्याएको चाहिँ त्यही हो र उहाँले त्यो चाहिँ नेताहरूलाई कन्भिन्स गर्नुभयो,
यसको पछाडि ठुलो खेल छ जस्तो यहाँहरूले भनिरहनु भएको छैन। यद्यपि जस्तो यो सरकार र
किनभने हामीले दिएको संशोधन प्रस्तावमा उहाँले आँखै हेर्दै हेर्नु भएन, उहाँले हेर्दै हेर्नु भएन होइन। कम्तीमा पनि एउटा दुईवटा विषयमा ल यहाँनिर चाहिँ यसो गर्न सकिन्छ, यहाँनिर सकिँदैन, अर्को पार्टी पनि छ, हामी मात्र छैन, ह्युमन राइट सेक्टर मात्र पनि छैन, सबै खालका चाहिँ स्टेक होल्डर सरकारवाला निकायहरू छन् नि त होइन। त्यो हुँदाखेरि यहाँनिर यस्तो हुन्छ भनेर तर्क गर्न सकिन्छ त त्यो विषयमा, उहाँलाई संशोधनको विषयमा उहाँका कुरै मात्र सुन्नलाई मिटिङमा गइरहनु पर्ने कुरो त केही छैन होइन। फेरि ठुलो कुरा सुन्ने आदत पनि त कसैको छैन अहिलेको जमानामा, सामान्य कुरा जमानाले सुन्छ, तर तपाईँको चाहिँ आफैले के के नै गरेँ भने जस्तो गर्न लाग्यो त कसले सुन्ने। त्यस कारणले गर्दाखेरि चाहिँ एकजना गोविन्द बन्दीलाई गाली गरेर भन्दाखेरि पनि उहाँ त एउटा पात्र हो, सत्तामा बसिसकेपछि को हो भन्दैन हामी, मन्त्री हो, प्रधानमन्त्री हो, सकियो, राष्ट्रपति हो होइन, त्यो भन्छौँ। एउटा पात्र खडा गरेर चाहिँ तपाईँको त्यो पात्रको मार्फत के गर्न खोजियो भनेदेखि यो न्याय निरूपण गर्ने पर्ने विषयलाई न्याय निरूपण नगरिकन छ्याफाया मिलाउने भन्छन् नि होइन, यसो अलिअलि तपाईँको चाहिँ उ गरेर परिपूरण दिने भनियो भने दुई चार पैसा दिइसकेपछि अब केही त अब लामो समय भयो, पीडितहरू पनि तपाईँको दलीय उसमा चाहिँ छन्, संलग्न छन्, अनि कतिपय मान्छेहरू तपाईँको नेतृत्वमा पनि होलान्, पीडित पनि होलान्, पीडक पनि सँगै बसेका होलान्, दुइटै एक ठाउँमा छन् नि त होइन। अब ती जम्मैहरूलाई के हुन्छ भने उनीहरूको त आफ्नो त जे गेन गर्न पनि भइसक्यो, उसले त प्राप्त गरिसक्यो, अनि हिजोको पीडा उसले के गर्छ भने यो त प्राप्त चाहिँ पीडाभन्दा ठुलो भइसक्यो होइन, पीडाभन्दा ठुलो भएपछि उसले के गर्छ होइन या फर्गेट फर्गिभ त्यो भन्छ। तर आम मान्छेको अधिकार चाहिँ त्यो एउटा मान्छेले भनेर दुईवटा मान्छेले भनेर फर्गेट फर्गेट फर्गिभ भन्ने हुन्छ र तपाईँको पीडा मैले छोडिदिनुहोस् भनेर चाहिँ मैले भनिदिएकै भरमा अनि मलाई पीडा नभएको मान्छेले या मैले भइसकेको पीडालाई पनि अब ल म फर्गेट पनि गर्न सकेँ अरे होइन।
यद्यपि यति लामो समयदेखि विवाद भइरहँदाखेरि, बारम्बार असन्तुष्टिका स्वरहरू उठाइरहँदाखेरि पनि अब सरकार र तत्कालीन विद्रोही पक्षबाट भएका बेपत्ता पार्ने, यातना दिने, हत्या, बलात्कार जस्ता जुन यहाँले अघि पनि भन्नुभयो नि क्रूरताको पनि एउटा पराकाष्ठको बिन्दु हो, अन्तिम बिन्दु हो यो घटनाहरू भनेको। सत्य तथ्य बाहिर आउनै पर्छ। तर विधेयकका कतिपय प्रावधानहरू राम्रो पनि हुँदाहुँदै पनि पीडितहरूको चित्त नबुझ्ने भइसकेपछि मेरो यो प्रश्न है, व्यक्तिगत जिज्ञासा पनि हो, अब संशोधन सम्भव छैन भने सरकारसँग विकल्प हुन्छ कि हुँदैन विधेयक खारेजीसम्मको?
हुन्छ, हामीले त के भनेको छौँ भने उहाँले प्रस्ताव गरेको विधेयक चाहिँ फिर्ता लिनुहोस् होइन। फिर्ता लिइसकेपछि कम्तीमा उहाँले दुईवटा ड्रामा गर्नुभयो, सरकारले दुईवटा ड्रामा के गर्यो भने एउटा चाहिँ सात प्रदेशमा सुरुकै मिटिङमा बसेर सात प्रदेशमा चाहिँ सरकारवालाहरू सबैसँग चाहिँ राय लिने र त्यो राय बमोजिम विधेयक तयार गर्ने भन्ने कुरा भयो। मैले त्यतिखेर के भनेको थिएँ भने यो विधेयकको तपाईँहरूसँग ड्राफ्ट छ अलरेडी, किनभने हिजै अघिल्लो कानुन मन्त्रीले पनि त्यो बनाउनु भएको थियो, त्यो विषयमा हामीले छलफल पनि गरेका थियौँ। त्यो छलफल गर्दाखेरि केही कुराहरू त्यसमा कमी थियो, त्यो कुरा थपौँ भनेर हामीले प्रस्ताव गरेका थियौँ।
हजुर,
त्यतिखेर पनि हामीले राय दिए, लिखित राय दिएका थियौँ, मैले दर्ता पनि गरेका थिएँ त्यसलाई। अब त्यसलाई निकाल्नुहोस्, बाँकी तपाईँको राय लिने कुरा गर्दै गर्नुहोला, राय लिएर रायलाई इन्क्लुड गर्ने कुरा पनि गरौँ र यसलाई ड्राफ्टलाई निकालेर ड्राफ्ट चाहिँ के गर्ने भन्ने कुरामा जाउँ भन्दाखेरि सरकारले त्यो कुरा निकालेन। हेर्नुहोस्, निकाल्नै चाहेन, निकाल्दै निकाल्दै त्यो विषयमा बोल्दै बोल्दैन होइन, जति लामो कुरा होइन अगाडि बसेर यसै गरी अगाडि बसेर भन्दाखेरि पनि तपाईँको अरू कुरा गर्ने, त्यसको सर्कमस्टेन्स कुरा गर्ने, मेन चाहिँ क्ल्युमा चाहिँ उहाँहरू नबोलिसकेपछि हामीलाई के लाग्यो भने उहाँहरू एकाएक कुनै संशोधन विधेयक ल्याउनु हुन्छ।
झकझक्याउँदाखेरि पनि त्यसमा कुनै पनि प्रभाव देखिएन।
त्यो चाहिँ कस्तो भने सबैलाई सर्वस्वीकार्य भनेको चाहिँ पीडकलाई सर्वस्वीकार्य हुने गरी किनभने शक्तिशाली त पीडक हुन्छ नि, पीडित त हुँदैन त।
हजुर हजुर,
पीडित त तपाईँको जहिले पनि चाहिँ तपाईँको तल परेको हुन्छ होइन। अनि पीडकलाई सर्वस्वीकार्य हुने गरी उहाँहरूले ल्याउनुहुन्छ भन्ने कुराको एउटा आकलन भइहाल्यो। त्यस पछाडि हामीले लिखित रूपमा उहाँहरूलाई राय पनि दियौँ। अब 7 प्रदेशमा उहाँहरूले एउटा चटक गर्नुभयो, तपाईँको राय लिनुभयो, त्यसलाई पनि इन्क्लुड गर्नु भएन प्रदेश स्तरीय। त्यस पछाडि गएर तपाईँको चाहिँ त्यो रायमा त अझ हामी त तपाईँको धेरै साथीहरू इन्भल्भ पनि भएनौँ, किनभने स्टेटले बेइमान गर्दैछ, बेइमान गरिसकेपछि त भोलि चाहिँ हाम्रो पनि त फेरि दायित्व हुन्छ आफू इन्भल्भ भइसकेपछि, त्यो भएर इन्भल्भ हुनु जरुरी छैन भन्ने हामीले सुरुमै कुरा गऱ्यौँ। इमान्दारी त नदेखिएस् एउटा। अनि अर्को तपाईँको चाहिँ पीडितले चित्त बुझाएनन् भन्ने होइन, पीडितले चित्त बुझाउँछन्, बडो सहिलोसँग चित्त बुझाउँछन्, तर साँच्चीकै दोषी, साँच्चीकै बाउलाई तपाईँको चाहिँ आँखा अगाडि झुन्डाएर मारेको मान्छेलाई तपाईँको सजाय नहुने गरी ऐन आउँछ भने तपाईँले कसरी त्यो पीडितले चित्त बुझाउँछ?
उसको मनको कुनामा त्यो घाउ त आलो नै रहने भयो।
त्यो छोरोलाई तपाईँको बोरामा हालेर कुटी कुटी दिउँसभरि मारेको गङ्गामाया अधिकारीले तपाईँको छोरो मार्ने मान्छेलाई कारवाही नभएसम्म त्यो पीडितले कसरी चित्त बुझाउन, चित्त बुझाउ भन्ने हिम्मत चाहिँ कसरी आउँछ?
तर यति धेरै लम्बेतान भइरहँदाखेरि यो विषयहरू
छरछरीका अगाडि बलात्कारित भएको आमाले ती छरछरी आज बढेर ठुलो भइसक्यो है, त्यो आमाले तपाईँको त्यो पीडा कहाँ लगेर देखाउने? ससुराको अगाडि बलात्कार भएको छ, लोग्नेको त कुरै छोडिदिनुहोस् होइन, भनिसकेपछि त्यो मान्छेलाई अनि तिमीले चित्त बुझाएनौ भनेर कसरी भन्ने?
अब के हुन्छ त? किनकि सङ्क्रमणकालीन न्याय टुङ्ग्याउनको लागि भनेर विधेयक ल्याइएको जस्तो देखाउने, तर त्यसको भित्री रूपमा जाने हो भने पीडितको पीडा झन बढी बढ्दै जाने होइन, अनि पीडक चाहिँ त्यसबाट उन्मुक्ति पाउने जस्ता विषयहरू अगाडि आउने जस्तो देखिरहेको छ। त्यो भोलि वास्तविकतामा परिणत हुने सम्भावना पनि लगभग निश्चित जस्तो देखिएको अवस्था छ। यहाँहरू बारम्बार विरोधका आवाजहरू उठाइरहनु भएको छ, यो विषयमा यहाँहरूले बहसहरू पनि गरिरहनु भएको छ। यद्यपि यसले अब मोड कसरी लिन्छ, यसलाई एक्ज्याक्ट यहाँहरूले पुर्याउन खोजेको ठाउँसम्म पुग्छ कि पुग्दैन होला, सम्भावना देखिन्छ त?
यस्तो छ, के छ भने सुरुदेखि नै यो प्रक्रियामाथि बेइमान भयो। 6 महिनाभित्र आयोग बनाउने भनेर शान्ति सम्झौतामा लेखियो र 9.5 वर्ष पछाडि आयोग गठन गरियो र आयोग पनि उच्च स्तरीय आयोग गठन गर्ने भनेको कुनै पदले उच्च स्तरीय हुँदैन कि आयोगमा बस्ने मान्छेहरू, अध्यक्षता गर्ने मान्छेहरूको उहाँहरूको पब्लिक फिगर जस्तो हुन्छ होइन। त्यो पब्लिक फिगरमा तपाईँको चाहिँ सबै मान्छेलाई सर्वस्वीकार्य हुने गरी आयोग बनाउनु पर्ने थियो।
हजुर।
त्यो तपाईँको त्यसले कम्तीमा ह्युमन राइट्स पनि जाने होस्, त्यसले द्वन्द्व पनि जानेको होस् होइन, त्यसले क्रिमिनल ल पनि जानेको होस् र त्यसले मनोसामाजिक चाहिँ परामर्शको विषय पनि कहीँ न कहीँ जानोस् के। त्यो मान्छे एउटै मान्छे हुन्छ नि, हुँदैन र त्यो खोजेर हुन्छ भन्ने होला, फेरि त्यो होइन। त्यो खालको अलिकति स्वीकार्य, समाजले यो मान्छेले भन्दाखेरि कम्तीमा पनि बेइमानी गर्दैन भन्ने खालको पर्सनालिटी खोजेर राख्नुपर्ने। उहाँहरूले के राख्नुभयो भने उहाँहरूले भनेको मान्छे राख्नुभयो, भनेको मान्ने मान्छे राख्नुभयो होइन, भनेको मान्ने मान्छे। जस्तो सूर्यकिरण गुरुङलाई उहाँहरू राख्नु, व्यक्तिगत उहाँसँग मेरो कुनै समस्या होइन, चिनजान पनि छ सबै कुरा, तर सूर्यकिरण गुरुङ कर्मचारी हुनुहुन्थ्यो, संसदमा बस्नुभयो, के हुनुभयो, तर यो सोसाइटीका लागि सूर्यकिरण गुरुङ कोही पनि होइन के होइन। उहाँ आफ्नो जागिरमा मुख्य सचिव हुनुभयो, के हुनुभयो, संसदको महासचिव के के हुनुभयो, महासचिव हुनुभयो, तर यो सोसाइटीका लागि, यो द्वन्द्वका लागि, तपाईँको चाहिँ ह्युमन राइट्सका लागि सूर्यकिरण गुरुङ कोही हुनुहुन्न थियो नि त। अब हुनुहुन्थ्यो के भनेदेखि नेतृत्वले जसले ल्यायो उहाँले भनेको कुरामा दायाँ बायाँ गर्नुहुन्न थियो, किन कर्मचारीको नेचर पनि हो, हाकिमले भने उहाँले मान्नुहुन्थ्यो, त्यसकारण फेल खायो सुरुमा। नत्र आयोगले तपाईँको जति ऐनमा जति पनि कुराहरू थिए ती कुराहरूले आयोगलाई इन्भेस्टिगेसनलाई मतलब सत्य निरूपण गर्नलाई रोकेको थिएन, बेपत्ता छानबिन गर्नलाई रोकेको थिएन र आफूले ल्याएको जुन रिपोर्ट छ त्यो रिपोर्ट तपाईँको चाहिँ प्रस्तुत गर्न नै उहाँहरूलाई रोकेको थिएन होइन। तर उहाँहरूले त्यो स्टेपलाई अगाडि बढाउनै सक्नु भएन। उहाँहरू सिधा सिधी सरकारी कार्यालय सिडिओ कार्यालय बसेको छ, हामीले अहिलेसम्म भन्दाखेरि चाहिँ सिडिओ बसे जस्तो भन्छौँ कि नटेरीहरू, सिडिओ कार्यालय बसेको छ उहाँ थपक्क बस्नुभयो, त्यसरी बसेर हुँदैन थियो। कुरा के हो भने राजनीतिक नेतृत्वहरू जो कन्फ्लिक्टसँग सरोकार राख्छन्, जस्तो तपाईँले बिचको पार्टीको नि कुरा उठाउनुभयो, बिचको पार्टी चाहिँ कस्तो भने जस्तो नेकपा मिल्यो, माओवादी र तपाईँको चाहिँ एमाले मिल्यो भने अब यो राजनीतिक संयन्त्रले समाधान हुन्छ भने उहाँहरू लगाइहाल्नुभयो। त्यतिखेर पनि हामीले विरोध गरेर राजनीतिक संयन्त्रले हुन्न बाबा, यो त राजनीतिक मुद्दा मात्र होइन, राजनीति जोडिएको आपराधिक मुद्दाको विषय हो, घटना चाहिँ।
तर दलीय स्वार्थ अनुकूल नै जसरी व्यक्तिहरू पनि अगाडि बढिरहेका छन्, यसले गर्दाखेरि त त्यो भविष्यमा पनि द्वन्द्व पीडितको जुन यो घाउ छ, घाउ बढ्दै जाने, पीडा बढ्दै जाने, तर एक किसिमले गर्दा गर्दै पीडितहरूको पनि जीवन अन्त्य हुने बेलासम्म पनि न्याय नआउने, न्यायको त्यो एउटा होइन, हामी कार्यक्रमको अन्त्य पनि आइसकेका कारणले गर्दाखेरि यो विषयलाई अलिकति मैले यही रोकेर जुन नागरिकता विधेयकमा आमाको नामबाट नागरिकता पाउन बाबुको अवस्था आमाले स्वघोषणा गर्नुपर्ने बाध्यात्मक प्रावधान महिला समानता, गोपनीयताको हक र सर्वोच्चको नजिर समेतको विपरीत छ भनेर यहाँले सोसल मिडियामा पनि विभिन्न समयमा आवाज उठाउनुभयो।
म त्यहाँ आउँदैछु। ए अच्छा अच्छा,
अब यो असमान प्रावधान भनिरहनु भएको छ यहाँले, तर खारेज हुने जस्तो सम्भावना देखिँदैन। यो विषयलाई के भन्नुहुन्छ अन्त्यमा?
यस्तो छ, म चाहिँ यसमा विचार गर्दैछु। म यो कुरालाई चाहिँ के छ भने मैले धेरैवटा चाहिँ बाबुविहीन भनौँ न, अब बाबुविहीनै भन्नुपर्छ हामीले, आमाले छैन भनेपछि छैन, त्यो व्यक्तिहरूको नागरिकता बनाउनका लागि धेरैवटा मुद्दा मैले आफूले पर्सनल गरेको छु होइन, धेरैजनाको, र उहाँलाई नागरिकता दिलाएको छु। त्यस कारणले त्यो भित्रको पीडा के हो भन्ने कुरो म बुझ्छु। जसले तपाईँको बाहिरबाट हेर्छ, ए बाउ नभएको नि आमा हुन्छ, बाउ छँदैछैन भन्नुपर्छ नि, ए बाबा कसैले बलात्कार गरिदिएर चाहिँ बच्चो पाएको छ, त्यो आमाले त्यसलाई लोग्ने भनेर किन नाम लिने, किन घोषणा गर्नु पर्यो? जब म पुरुषले मेरो छोराको नागरिकता बनाउने बेलामा, मेरो छोरीको नागरिकता बनाउने बेलामा यदि मेरो श्रीमती मसँग छैनन् भने उसको बारेमा मैले सो घोषणा गर्नु परेन। मैले श्रीमतीको नामै नलिकन गएर भने पनि आमा वा बाबुको नाम भएको बेलामा बाबुको नाम मात्र भयो भने पुग्छ।
तर संसदको बैठकमा रहेका त्यति धेरै सांसदहरूले कसैले पनि त्यो पीडालाई किन बुझ्न सकेनन्?
आमा मेरो इच्छा हो।
किनकि त्यहाँ त बहुमतले पारित भइरहेको अवस्था छ नि त।
खै अब त्यहाँ गइसकेपछि बुद्धिमा गोबर भरिन्छ कि के हुन्छ थाहा छैन। यो सडकमा हुँदा मात्र बुद्धि आउने हो कि हाम्रो पनि कुनै दिन पुग्यो भने हाम्रो नि गोबर भरिन्छ कि के थाहा छ र।
हुन्छ, हस् अधिवक्ताज्यू, हाम्रो कार्यक्रमको समय सकिएको छ, यहाँलाई धन्यवाद यो समयको लागि।
Thank you very much.
कार्यक्रम एपी टक टाइममा हामीसँग हुनुहुन्थ्यो न्यायका लागि मानवाधिकारका संयोजक, मानवाधिकार कर्मी एवं अधिवक्ता इन्द्र अर्याल। कार्यक्रम अहिलेलाई सकिन्छ। एपी 1 HD हेर्दै गर्नुहोला। नमस्कार।